कस्तो तयारी हुँदैछ भनेर यसो हामी बेलुका दुईजना आएका छौँ। भव्य यो चाहिँ हामी बाटोकै साइडमा छौँ। भव्य भइरहेको छ आज। पर्सि शिवरात्रि हो र के कस्तो हुँदैछ भनेर हामी चाहिँ बुझ्न आएका यहाँ र एकछिन भित्र पनि हेर्छौँ। अब भोलि र पर्सि त लगभग लगभग यहाँ आउन सम्भव पनि हुँदैन, त्यही भएर आज आएका हामी चाहिँ। अब यहाँ पार्किङ गर्छौँ। हामी चाहिँ यो आज भोलि पर्सिको पशुपतिमा के के तयारी हुँदैछ भनेर चाहिँ यसो बेलुका बुझ्न आएका, बुढाबुढी बेलुका बुझ्न आएका। यहाँ चाहिँ यो पार्किङ हामीले गाडी आफ्नो पार्क गऱ्यौँ र यहाँ टेन्टहरू लाएर यो इन्डियाबाट यसरी इन्डियन गाडीहरू थुप्रो आएका छन्। थुप्रो शिवरात्रिको लागि आएका र बस्न आफै पकाउँछन्, आफै खान्छन् यिनीहरू। उता बेग्लै तयारी हुँदैछ। यस्तो तयारी यो पार्किङ एरियामा हो। लगभग भोलि र पर्सि चाहिँ यहाँ नआए पनि हुन्छ, एकदमै प्याकिङ हुन्छ। अब आज चाहिँ एकदम ठुलो, अब अगाडिको पनि देखाउँछु म के कस्तो छ। ए पशुपति एरियामा योभन्दा धेरै झिलिमिली नै हुन्छ। यहाँ बत्तीहरू बालेर झिलिमिली बनाएको छ बाटोदेखि नै। योभन्दा धेरै झिलिमिली हुन्छ। अगाडिपट्टि पनि लगभग लगभग धेरै छ। यो चाहिँ भोलि निःशुल्क खानाहरू, चिया नास्ताहरू शिवरात्रिसम्म तिनीहरूको लागि राखिदिएको हो। भक्तजन आइराख्नु भएको छ। यहाँ चाहिँ निःशुल्क खानाहरू बस्न व्यवस्था गरिरहेका छन् भक्तजनहरूको लागि। विभिन्न संस्था, शिवम सेवा मण्डल यस्तो यस्तोबाट भक्तजनहरूको लागि मिठो मिठो खानेकुराहरू यहाँ बस्नलाई शिव मण्डप यहाँ खाना बस्न निःशुल्क भोजन व्यवस्थापन गरिरहेछ। अलिकति फोहोरहरू चाहिँ यिनीहरूले यो आफूले खाएको चाहिँ यसो राखेदेखि चाहिँ हुन्थ्यो, बानी चाहिँ कहिले सप्रिन आँटेन। यता मित्र मण्डलले पनि आफ्नो टाँगेर भक्तजनहरूको लागि निःशुल्क खाना बस्नलाई व्यवस्था गरिरहेछ। विभिन्न ठाउँबाट आफ्नो सक्ने जति भक्तजनहरूको लागि यहाँ सबै उपलब्ध गरिदिएको छ। आज त हल्का छ, भोलि र पर्सि चाहिँ यहाँ टेक्ने ठाउँ हुँदैन।
यसो तपाईँको यो झर्नु आँट्यो।
यहाँ चाहिँ हामी मेन गेटमै, मेन गेट छिर्ने भन्दा अलिकति बाहिरपट्टि नै छौँ। अब यहाँ पर्सि शिवरात्रिको लागि भव्य सिँगार भइरहेछ। यो पुरै लगाएका लगाइछन्। आज अलिअलि हो, भोलि अलिअलि, भोलि त झ्यापझुपै भोलि रातभरि लाउँछन्। त्यस्तो छ। यहाँबाट भित्र चाहिँ अब के छ, जाने सिस्टम छ कि छैन। मान्छेहरू त ए गएका छन्, गएका छन्। ए बाँदरहरू पनि यसरी,
हनुमानजी भयो।
हनुमानजीहरू होइन, बाँदर हनुमानजी एउटै हो क्या।
यता जाउँ त, कति भव्य। यो त भोलि त फुलै फुलै सिँगार्छन् नि, यहाँ फुलै फुलै सिँगार्छन् भोलि त। अब हामी यहाँ गेटबाट चाहिँ भित्र छिरौँ। यस्तो छ भित्रको। ए भक्तजनहरू यसरी सुतिराख्नु भएको छ। यो भोलि चाहिँ यहाँ फुलै फुलले सिँगारिन्छ यो सबै डाङडुङ। आज चाहिँ अब स्टार्ट गरेँ। यो भोलि यो झपक्कै फुलले सिँगारिने रहेछ। यहाँ त भोलि चाहिँ यो सबै फुलले ढाक्छन्, यहाँ फुलले ढाक्छन्। यसरी यो शिवरात्रिको ठिक 2 दिन अगाडिको दिन हो आज। अब यहाँ पुरा चाहिँ भोलि मात्र हुन्छ। जय शम्भु, जय भोले बाबा। यस्तो छ। भोलि चाहिँ यहाँ झिलिमिली यहाँ सबै फुलहरूले टाँगेर सबै यो त गर्छन् भोलि। अब भोलि अलिक धेरै सङ्घर्ष गर्नुहुन्छ, अलिक सम्भव पनि छ पनि छैन पनि, आयो भने धेरै भिडभाड चाहिँ हुन्छ जे होस्। अब हामी मेन गेटबाट बाहिर निस्किँदैछौँ। बाहिरपट्टि चाहिँ यसरी बत्तीहरू चाहिँ टाँगिराखेका छन्। अब भोलि चाहिँ फुलले झपक्कै पार्छन् यहाँ। आउन सकेर भोलि चाहिँ आउन सकियो भने भोलिको नि हाल्ने हो, तर के हुन्छ अब भोलि नै थाहा हुन्छ।
कुल्ची लगाएको रहेछ, कुल्ची यहाँ भोलि मात्रै।
भोलि झ्याप्पै झपक्कै पार्छन्। एकचोटि हामी आएका छ नि फुलै फुल भएको बेला झपक्कै हुन्छ।
अघिल्लो दिन आएको त हो नि। सक्यो भने आउनुपर्छ भोलि, सम्भव भयो भने। बाटो कस्तो राम्रो रहेछ, कुल्ची लगाएको रहेछ क्या यहाँ चाहिँ।
भोलि झपक्कै पार्छन् न फुलले। भोलि पनि सकम्बर सकियो भने आइन्छ। यो चाहिँ पशुपतिको दक्षिण साइडमा अहिले हामी आइरहेछौँ। यहाँ पनि आज उच्च प्रहरीहरूकै कोही जवानको भए जस्तो छ। उता सेनाहरू पनि सलामी दिन बसिराख्नु भएको छ।
हजुर, यहाँ चाहिँ भजन कीर्तनहरू अब प्राय इन्डियाबाट पनि धेरै आइसकेका छन् जोगीहरू। अब उनीहरू यहाँ बस्ने। यो चाहिँ पशुपतिनाथको दक्षिण ढोकाबाट निहाल्दाखेरि यस्तो देखिन्छ। यहाँ सेनाको कोही जवान आज ल्याएको रहेछ अन्तिम संस्कारको लागि। उहाँहरू सलामी दिन बसिराख्नु भएको छ। यो चाहिँ ठ्याक्क पुलदेखि यो पशुपति मेन अगाडिको टेम्पल भइहाल्यो। अब यहाँ त्यो शवहरू यहाँ अन्त्येष्टि गरिरहेका छन्, उता भजन गरिरहेका छन्। जीवन र मृत्यु सँगै हेर्दाखेरि हेर्न मन छ भने चाहिँ यहाँ आएर हेर्दा हुन्छ, किनभने एकातिर डढिरहेछ, अर्कोतिर भजन गाइरहेछन्। अन्त्येष्टि दिँदैछन्, अन्तिम सलामी दिँदैछन् उतापट्टि। यही पनि अब भोलि आउन पाइँदैन, पर्सि आउन त अब हेरौँ के हुँदो रहेछ। यता चाहिँ गुहेश्वरी जाने बाटो होला होइन, यो गुहेश्वरी जाने बाटो, गुहेश्वरी जाने यो राम मन्दिर हो। यहाँ भजन कीर्तन हुँदैछ। माथि अब गइएन,